राज्यले, सरकारले राजनीति गर्ने हरेक राजनीतिज्ञले जनतालाई आफ्नो छोराछोरी तुल्य सम्झन सक्नुपर्छ। पैसा, पावर र स्वार्थका लागि बाबुआमाले छोराछोरीलाई बेच्छन्। ठिक त्यस्तै टिकापुर घटनालाई सरकार र मन्त्रीपरिषदले राजनीतिक घटना भन्ने दुस्साहस गर्दैछ रे। सत्ता टिकाउन र भत्ता पचाउन गु र गोबर पनि चिन्न छोड्नु हो कि क्या हो? राजनीति र अपराधको परिभाषा थाहा छैन? राष्ट्रसेवक प्रहरीहरूको छातीमा भाला रोपेर मुटु भेदन गरी विभत्स हत्या गरियो। सत्य सेवा सुरक्षणम भन्दै अहोरात्र जनताको जीवधनको रक्षा गर्न खटिएका 8 जना राष्ट्रसेवक मारिए। भाला रोपेर लखेटी लखेटी तानेर निर्मम हत्या गरिएका राष्ट्रसेवकको विधवा पत्नी र टुहुरा सन्तानको आँखामा आँखा जुदाएर भन सरकार, के टिकापुर घटना राजनीतिक घटना हो? आमाको काखमा रमाउँदै दुध खाँदै गरेका अबोध बालकको मृत्यु हुँदा वेदनाले ढलेकी र बेहोस भएकी उनकी आमाको होस अझैसम्म राम्रो खुलेको छैन। यी आमाको आँखामा आँखा जुदाएर भन सरकार, टिकापुर घटना राजनीतिक हो कि एउटा अमानवीय, हिंसक र जघन्य अपराध? मधेस र थारूप्रतिको विभेदको अन्त्य हुनैपर्छ। मधेसी दाजुभाइ दिदीबहिनीहरूको जायज माग र मुद्दालाई सत्तामा पुग्ने भर्याङ बनाउनेहरूलाई पहिचान गर सरकार। यो देशको परिवर्तनमा मधेसले पनि तातो र रातो रगत बगाएको छ, तर एम्बुलेन्सबाट थुतेर लखेटी लखेटी मानिस मारेको घटना राजनीतिक होइन अपराध हो भन्न नसक्ने हुतिहाराहरू कदापि यो देश र मुलुकवासीको अभिभावक बन्न सक्दैनन्। दुई चार मुस्तन्डे र दुई कौडीका गुन्डा र राजनीतिक दलालहरूको रक्षा गर्न सिँगै सुरक्षा बलको मनोबल नगिराउ सरकार। सत्ताको उन्मादमा सेटिङ मिलाएर सत्ता आरोहणको दाउ मात्र खोजिरहँदा अन्याय मर्यो, सुशासनको भद्दा मजाक बन्यो। विदेशी दलाल र दुई कौडीका गुन्डाको रक्षा गर्न जरुरी छैन। यो राज्यसँग दम छैन भने भनोस्, न्यायप्रेमी जनताले कठालोमा समातेर घिसार्दै ती दुई कौडीका गुन्डा र दलाललाई अदालतमा उपस्थित गराइदिन्छन्। तर अपराधीलाई राजनीतिको आवरणमा छोपेर विशेष गरेर मधेस आन्दोलन र टिकापुर घटनाका दोषीको मुद्दा फिर्ता लिने निर्णयमा हस्ताक्षर गर्नु अगाडि तपाईलाई सुरक्षा दिने राष्ट्रसेवक प्रहरीको आँखामा हेर्नुहोस्। तपाईलाई 24 घण्टा सुरक्षित राख्ने त्यो राष्ट्रसेवकको मनोबल कति माथि हुनु पर्ला।